नेपाल बार एसोसिएसनले आफ्नो स्थापना कालदेखि नै 10 डिसेम्बरलाई विश्व मानव अधिकार दिवसको सन्दर्भमा मानव अधिकार दिवस मनाउँदै आइरहेको र यही सन्दर्भमा हामीले नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यकारिणी परिषदको बैठक पनि हामीले संयुक्त रूपमा गर्ने गरेका छौँ हरेक वर्ष। र यो वर्ष हामीले मध्य प्रदेशको राजधानी जनकपुर धाममा मानव अधिकार दिवस र केन्द्रीय कार्यकारिणी परिषदको बैठकको आयोजना गरेका छौँ। मानव अधिकार दिवसमा मूलत मानव अधिकारको सन्दर्भमा समसामयिक विषयवस्तु र एक वर्षभरिका मानव अधिकारका गतिविधिहरूको बारेमा हाम्रो एउटा अवधारणा पत्र प्रस्तुत हुनेछ। त्यो अवधारणा पत्रमा चाहिँ सहभागीहरूले व्यापक छलफल गर्नुहुनेछ र नेपाल बार एसोसिएसनको 10 डिसेम्बर अवसरमा जनकपुर धाम घोषणापत्र जारी हुनेछ मानव अधिकार दिवसको सन्दर्भमा। र अर्को केन्द्रीय कार्यकारिणी परिषदको बैठकको सन्दर्भमा हाम्रो न्यायालय, बार र मुलुकको समसामयिक गतिविधि र न्यायपालिकासँग सम्बन्धित गतिविधिहरूको बारेमा केन्द्रीय कार्यकारिणी परिषदको बैठकमा हाम्रो चाहिँ छलफल हुनेछ। यसमा अहिलेसम्म भएका समस्याहरू, यसलाई समाधान गर्नका लागि के उपायहरू हुन सक्छ र आगामी दिनमा वे फरवर्ड के हुन सक्छ भन्ने विषयमा छलफल हुनेछ। त्यसपछि केन्द्रीय कार्यकारिणी परिषदको बैठकको निर्णय हुनेछ भने मानवाधिकार सम्बन्धी राष्ट्रिय गोष्ठी हेतु घोषणापत्र चाहिँ तयार हुनेछ। सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतजीको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुन गइरहेको छ र यसको आतिथ्यता चाहिँ नेपाल बार एसोसिएसन जनकपुरले गरेको छ र हामी देशैभरिका कानुन व्यवसायीहरू, सम्पूर्ण बार एसोसिएसनका अध्यक्ष, सचिव, केन्द्रीय कार्यकारिणी परिषदका सदस्यहरू, मानव अधिकारका इकाइका चाहिँ संयोजक।